नमस्कार सबैजनालाई। आज फेरि एउटा इम्पोर्टेन्ट प्रब्लम लिएर आउँछु म। The value of summation r starting from 1 to 89 log e base tan 8 degree भनेर, होइन? अब यसमा हामीले वानबाट स्टार्ट गरेर 89सम्म जानु पर्यो। आरको भ्यालु राख्दै जानुभयो भने यहाँ के पाउनुहुन्छ भने log tan 1 degree plus log tan 2 degree plus log tan 3 degree plus dot dot plus लास्टमा के पाउनुहुन्छ? ट्यान 89 डिग्री। अब यसमा लगको प्रोपर्टी के हुन्छ भने log a plus log b छ भने हामी इन्टुमा राख्न पाउँछौँ यसलाई। त्यही भएर यसलाई के गर्न पाउनुहुन्छ? Log tan 1 degree into tan 2 degree into tan 3 degree dot dot tan कति डिग्री? 89 डिग्री हुने भयो। अब यहाँ हेर्नुहोस्, यो कुरा एउटा कुरा नोट गरिराख्नुपर्छ हजुरहरूलाई। थिटा प्लस बिटा बराबर यदि 90 डिग्री छ, if theta plus beta 90 degree छ र कतै पनि यदि tan theta into tan beta आउँछ भने यसको प्रोडक्ट वान हुन्छ अलवेज। यो कुरा नोट गरिराख्नु पर्यो भनेर, because beta equals to 90 minus theta हुन्छ र यहाँ बिटाको भ्यालु राख्नुभयो भने ट्यान 90 माइनस थिटा भनेको कट थिटा हो र कट इन्टु ट्यान त वान हुने भयो। त्यही भएर अब यही कुरा चेक गरौँ हामी यसमा। जस्तै यहाँ 1 डिग्री छ, यहाँ 89 डिग्री छ, सम गर्दाखेरि कति भयो? 90, यानि प्रोडक्ट वान हुने भयो। सिमिलरली यहाँ 2 डिग्री छ र यसको अगाडि के छ? 88 डिग्री छ, दुइटैलाई जोड्दाखेरि फेरि 90 भयो। सबैको त्यस्तो गर्दा मिल्छ एक्सेप्ट 45 डिग्री, तर ट्यान 45 अलरेडी वान हुन्छ। त्यही भएर यसको प्रोडक्ट कति हुने भयो? लग कति हुने भयो यसको प्रोडक्ट? यसको प्रोडक्ट हुने भयो, यसको प्रोडक्ट तपाईँले के गर्नु पाउनुभयो भनेको लग वान पाउनुभयो र लग वान भनेको त हाम्रो भ्यालु कति हो? जिरो हो। त्यही भएर यसको एन्सर के भयो? सी हुने भयो। जस्तै यसमा के भनेको छ भने integrate e to the power x x log x plus one divide by x to dx। अब यसमा आई बराबर हामीलाई कति दिएछ भने ई को पावर एक्स र सेपरेट गर्नुभयो, एक्सले डिभाइड गरिदिनु भयो भने यो के पाउनुहुन्छ? Log x plus one divide by x र इन्टु डिएक्स। अब यसमा के हुन्छ भने एउटा कुरा नोट गरिराख्नुपर्छ यसमा तपाईँले सजिलोको लागि। इन्टिग्रेसन अफ ई को पावर एक्स एफएक्स कुनै पनि फङ्सन छ र प्लस उसँग सँगै उसको डेरिभेटिभ आएको छ भने यसको इन्टिग्रेसन हुन्छ ई को power x fx plus c हुन्छ। एफएक्स लेट गर्दाखेरि यसको डेरिभेटिभ हो यो, लग एक्सको डेरिभेटिभ एफ ड्यास एक्स हो। जस्ट यसकै रूपमा छ भने, यसकै फर्ममा छ भने एन्सर के हुने भयो? ई को power x into fx, that is कति? लग एक्स प्लस कति? सी हुने भयो। यानि कति नम्बर प्रब्लम एन्सर हो? ए नम्बर हो। Integration of x cot x plus log sine x को छ, होइन? अब यसमा हामीलाई कति दिएछ भने आई बराबर x cot x plus log sine x र इन्टु के छ? डिएक्स। अब यसमा फेरि एउटा कुरा नोट गर्दाखेरि हामीलाई सजिलो हुन्छ। के नोट गर्नु पर्यो भने यदि एक्स एफ ड्यास एक्स छ र प्लस एफएक्स आछ भने यसको डाइरेक्ट इन्टिग्रेसन के हुन्छ भने एक्स एफएक्स प्लस सी हुँदो रहेछ। अब यो कुरा चेक गर्दाखेरि भने यो भनेको एफएक्स भयो हाम्रो एफएक्स र योसँग यो एक्ससँग डेरिभेटिभ आउनु पर्यो एफ ड्यास एक्स। यो कुरा चेक गरौँ पहिला हामी। लग एक्सलाई एफएक्स माग्ने भने एफएक्स भनेको के हुने भयो? लग साइन एक्स हुने भयो। अब डेरिभेटिभ गर्दाखेरि एफ ड्यास एक्स गर्दाखेरि यहाँ के हुन्छ? लगको वान बाई साइन भयो र साइन फङ्सनको के फेरि कस भयो, cos by sine cot x भयो। भन्नाले यो फङ्सनको डेरिभेटिभ यहाँ छ भने डाइरेक्ट इन्टिग्रेट कति हुन्छ यसको भने एक्स इन्टु एफएक्स हुन्छ। एक्स भनेको त एक्सै हुने भयो, होइन? र एफएक्सको ठाउँमा कति आएको छ यहाँ? लग साइन एक्स आएको छ प्लस सी। त हाम्रो एन्सर कति हुने भयो यसमा? ए नम्बर नै भयो, होइन? जस्तै के भनेछ भने the number of real solution of log base 4 x minus 1 equals to log base 2 x minus 3, होइन? अब यसमा हेर्दाखेरि यहाँ बेस टू छ तर यहाँ बेस के छ? फोर। पहिला अब हामी बेसलाई सेम पारौँ। सेम गर्नलाई के गर्नु पर्यो भने लग टूको स्क्वायर गरेर एक्स माइनस वान बराबर log two base x minus के लेख्न पायो? थ्री। अब हामीलाई एउटा प्रोपर्टी थाहा हुनुपर्छ, लग एक्स वाईको बेसको पावर छ भने यो बाहिर आउँदाखेरि डिभाइडमा आउँछ यसरी 1 by n log x base y। यो कुरा नोट गर्नु पर्यो। जस्तै 2 को पावर छ भने यो 2लाई बाहिर निकाल्दाखेरि यो डिभाइडमा आउँछ, यानि 1 बाई कति 2 log 2 base x minus 1 बराबर log 2 x minus 3। अब तपाईँले यो 2लाई क्रस मल्टिप्लाई गरेर यहाँबाट माथि राख्न सक्नुहुन्छ, चाहे डाइरेक्ट यसलाई पावरमा राख्दा पनि हुन्छ। जस्तै मैले क्रस मल्टिप्लाई गर्दाखेरि यहाँ आउने भयो 2 र यो 2लाई फेरि केमा राख्न पाएँ मैले पावरमा भन्नाले कति लेख्न पाएँ यसलाई log 2 base x minus 1लाई हामी log 2 base x minus 3 को के स्क्वायर लेख्न पायौँ। अब बेस मिलेपछि यो र यो के भयो क्यान्सल आउट, यहाँ भयो x minus 1 बराबर x square minus 6x plus 9 हुने भयो। अब यसलाई यता सार्नुभयो भने के पाउनुहुन्छ x square minus 7x plus 10 बराबर 0। जब यसको फ्याक्टराइज गरेर सोल्भ गर्नुहुन्छ भने एक्सको भ्यालु 2 र एक्सको भ्यालु 5 पाउनुहुन्छ। अब यहाँ दुईवटा भ्यालु आउने बित्तिकै तपाईँले 2 दुईटामा टिक लगाउन मिल्दैन। पहिला जहिले पनि के कुरा नोट गर्नुपर्छ भने लगवाला प्रब्लममा अलवेज चेक गरिराख्नुपर्छ क्या। जस्तै यो मैले 2 गएर यहाँ चेक गर्छु, हेर्नुहोस् 2 माइनस 1 1 ठिक छ, तर 2 माइनस 3 त माइनस आइदियो, लग माइनस भनेको त रियल नम्बरमा अनडिफाइन हो, त्यही भएर हामीले यो 2 भ्यालु भएन क्या। एक्सको भ्यालु 5 राखेर चेक गरौँ। अब 5 माइनस 1 4 ठिक छ, 5 माइनस 3 2 ठिक छ, यानि पोजिटिभ भ्यालु दुइटै दिएर दिन्छ, यो एउटा भ्यालु मात्र भयो। देयरफोर सोलुसन कतिवटा भयो, एउटा सोलुसन मात्र हुने भयो।